जान्छु त।
मलाई त दिक्क लागिसक्यो, तेरो चिया तै खा, म त गएँ।
बाई।
आमा, के गरिराख्नु भएको छ?
देखिने टिकटक बनाउन लागेको।
कस्तो भोक लागिरहेको छ। आज खाजामा के बनाउनु भएको छ नि आमा?
नास्ता त बनाएको थिएँ नानु, तर डढेछ टिकटक बनाउँदा बनाउँदै।
अनि म के खाने नि?
रुख न रुख, यो पैसा ल्याऊ न, के खाऊ?
लग्दिनँ म पैसा। हिजो पनि पैसा, आज पनि पैसा। हिजो चाउमिन किनेर खाएको, अझै पनि पेट दुखिरहेछ। लिन्न म।
आज बाहिरकै नास्ता खाऊ नानु, आज घरमा नास्ता पाकेको छैन। बाउ तेरो मम्मीले टिकटक गर्दैछ, हेर न।
हेर्दिनँ म। यो बाबुआमाले बच्चा बच्चीहरू बिग्रेपछि हस्पिटल लानिदिन्छु, हस्पिटल लानिदिन्छु भन्छन्। यो बाबुआमा नै बिग्रेपछि कतै राख्ने ठाउँ छैन भने मलाई दिक्क लाग्छ।
आज त मजा आयो है। भोलि पनि यसै गरी खानुपर्छ। बस न बस, अझ एक डोज खाऊँ। जान्न म। हेर्दा हेर्दा कस्तो च्वाक केटी है।
कस्तो बाबुआमाले जन्माएको छोरा रहेछ, संस्कार नभएको। यसको घरमा दिदीबहिनी छैन क्या?
लुका लुका लुका, कहाँ लुकाउने र?
के रजत, आजकल तिमी किन स्कुलमा नआएको ट्रेनिङमा?
खेल्न त मन लाग्छ, तर घरको कामले गर्दा खेल्नै पाइरहेको छैन।
हेर रजत, तिमी भनेको देशको गहना हो। तिमी देशको तर्फबाट खेलिरहेका छौ।
खेल्न त मन लाग्छ, तर मम्मी बाबाले खेल्नै दिनुहुन्न।
एकचोटि मम्मी बाबासँग सल्लाह गरेर मलाई खबर गर ल।
ल ल, हुन्छ। छिटो निकाल, छिटो निकाल, मलाई कस्तो सिक भइसक्यो। आज त आनन्द आयो है। ए जाम जाम जाम, ढिलो भइसक्यो अब।
यति समय भइसक्यो, छोरी किन आएछिन्?
आमा, ए आमा, म घर आइपुगेँ।
छोरी, के भयो तिमीलाई? तिमी आज किन ढिलो गरेको?
ह्या मम्मी, छोडिदिनु न, 5-10 मिनट त ढिलो छ, चिन्ता गर्नुपर्ने कुरा छैन के।
चिन्ता गर्नु परेको नि, आजको ताल जमाना नै यस्तै छ त। एकछिन ढिलो भए पनि मनमा नराम्रा नराम्रा कुरा खेल्न लागिहाल्छन्।
ह्या छोडिदिनु त्यो कुरा। हजुरले आज खाजा चाहिँ के बनाउनु भएको छ?
मैले तिमीलाई मनपर्ने खाजा बनाएको छु नि।
हस्, म कोठामा गएर लुगा फेर्दै ब्याग राख्दै होमवर्क गर्दै गर्छु। हजुर मेरो खाजा कोठामै ल्याइदिनु है।
हुन्छ, तिमी होमवर्क गर्न जाऊ, म खाजा लिएर आएँ।
हुन्छ।
उफ, कति गर्मी, त्यही माथि म्यानेजरले काम दिएर दिक्क बनाइसक्यो। ए छोरी, के गरिरहेछौ?
म होमवर्क गर्दैछु बाबा।
ए सुदीक्षा, एक गिलास चिसो पानी ल्याएर आऊ त, कस्तो
रोक्नु, आउँदैछु। लौनु हजुरको पानी। लौ छोरी तिम्रो खाजा। ल अब बाउ छोरी कुरा गर्दै बस्नुहोस्, म खाना पकाउन गएँ है।
बाबा, हाम्रो आज गुरुआमाले के धेरै राम्रो कुरा सिकाउनु भएको छ, म भनौँ?
भन न भन, के कुरा हो?
हाम्रो गुरुआमाले नचिनेको मान्छेसँग नजाने, नचिनेको मान्छेले दिएको नखाने, आफ्नो आमा बुवाले घरमा सहयोग गर्ने गरे, अनि टिभी र मोबाइल धेरै नहेर्ने गरे नि।
हो नि, यो कुरा सही हो। अनि तिम्रो पढाइ कस्तो चलिरहेको छ त?
राम्रै चलिरहेको छ। अन्तिम परीक्षा पनि आउन लागेको छ, त्यसमा प्रथम हुन्छु कि नै भन्ने डर लागिरहेको छ।
मैले तिमीलाई भनिरहेको छु त, प्रथम हुनलाई पढ्ने होइन, आफूलाई पछि काम लागोस् भनेर पढ्ने हो।
हुन्छ बाबा।
बाउ छोरीको के कुरा हुँदैछ? ल अब खाना खान जाऊ।
जाउँ जाउँ, भोक पनि लागिसक्यो।
डिम्पल, एक गिलास चिसो पानी ल्याऊ त।
ह्या, म सक्दिनँ, टिचर पनि बनाउनु दिनुहुन्न।
तैँले सुनेनस् कि क्या हो मैले के भने?
सुनेछु कि सुनेछु। ए छोरा, एक गिलास चिसो पानी ल्या त।
ह्या, एक गिलास चिसो पानी ल्या त।
ए बाबा, एक गिलास चिसो पानी ल्याउनुहोस् त।
म त दिक्क भइसकेँ यिनीहरूलाई देखेर। मैले आमालाई हराएको, आमाले छोरालाई हराउँछ, छोराले छोरीलाई हराउँछ, छोरीले मलाई पो हराउँछ त। के सुन्नु परेको यस्तो?
टिर्लिङ टिर्लिङ।
हेलो।
हेलो, हजुर प्रज्ञाको बाबा बोल्नु भएको?
हजुर हो।
नमस्ते सर।
नमस्ते। होइन, के कस्तो काम पर्यो र? यदि पैसाको समस्या हो भने चिन्ता नलिनुहोस्, म भोलि छोरीसँग पठाइदिन्छु।
होइन होइन सर, प्रज्ञाको पढाइको बारेमा केही कुरा गर्नुपर्ने थियो, भोलि एकैछिन स्कुल आइदिनुहुन्थ्यो कि भनेर।
होइन, के कुरा हो र त्यस्तो? भोलि मसँग समय कहाँ छ र? भोलि मेरो कस्तो दिग्गज दिग्गज मान्छेहरूसँग मिटिङ छ।
तपाईँले महत्त्व आफ्नो छोराछोरीलाई दिनुहुन्छ कि दिग्गज दिग्गज नेताहरूलाई दिनुहुन्छ सर? भोलि जसरी भए पनि स्कुल आउनुहोस्।
होइन, मेरो कुरा बुझ्नुहोस् न म्याम। ए, फोन पो काट्नु भएछ। यहाँ मेरो नेताहरूले दिमाग खाएर हैरान छ, अब हुँदा हुँदा स्कुलले नि दिमाग खान लागिसक्यो। होइन ए महारानी, भोलि छोरीको स्कुलमा बोलाएका छन्, जाने नि खुरुक्क।
ह्या, म सक्दिनँ।
कस्तो सक्दिनँ हो, जाने नि खुरुक्क। अनि ओ पढन्दास, पढ्दाखेरि कपी त सुल्टो बनाएर पढ। अनि के पारा हो तेरो, के कपडा लागेको यस्तो?
यो त आजकलको फेसन हो नि, तपाईँ जस्तो बुढो मान्छेले के थाहा?
हुन त आमा गतिलो भए पार पो छोरो गतिलो हुन्थ्यो।
के रे के रे, आफै आफू जहिले मलाई दोष दिने, हजुरले कहिले आफ्नो छोराछोरीलाई समय दिनुभएको छ?
तैँले भन् त, दिनभरि टिभी मोबाइलमा आफ्नो समय खेर फाल्छेस् नि।
के रे?
हजुरहरू सधैँ यस्तै झगडा किन गरिराख्नुहुन्छ? आमा बिग्रेर हामी बिग्रेको हो कि बाबा बिग्रेर हामी बिग्रेको? सधैँ यस्तो किचकिच, म बस्दैन यस्तो घरमा, म गएँ।
यहाँ म पनि गएँ आफ्नो रुम।
ह्या, के भएका आजकलका बच्चा बच्चीहरू, अहिलेबाट घर छोडेर जाने धम्की पो दिन्छन् त।
सर म्याम नमस्कार।
नमस्कार नमस्कार।
एउटा सल्लाह गरौँ कि भनेर आएको, खै त रगसलाई त देख्दिनँ त म कतै।
ह्या, थाहा छैन त्यो कहाँ जान्छ।
एउटा सल्लाह गरौँ भनेर आएको।
के सल्लाह हो र त्यस्तो?
हेर्नुहोस्, रजक भनेका देशका गहना हुन्। उनलाई हजुरले ट्रेनिङमा पठाउनुहुन्न भनेर उनले भनेका थिए।
ह्या, जान्न त्यो कहीँ पनि जान दिन्न मैले त्यसलाई।
म्याम, सरलाई सम्झाइदिनुहोस्।
ह्या, म कसैलाई पनि सम्झाउँदिनँ, म पनि गएँ।
हजुरले पठाउनुहुन्न भने मेरो के लाग्छ र? ल हस् त, नमस्कार, म पनि गएँ।
म पनि गएँ।